आज हामी कुरा गर्न गइरहेछौँ नि हाम्रो एकदम अहिले एकदम सोसियल मिडियामा चहल पहल ल्याइरहेको हाम्रो एमपी, हाम्रो member of parliament mister Harka साम्पाङको बारेमा। मिस्टर हर्क
हङकङ साङपाङ।
Hong Kong, Hong Kong.
ए, हङकङ साङपाङ।
यस।
तपाईँलाई म एउटा डेटा भन्न चाहन्छु। हङकङ साम्पाङजीले 35,741 भोट चाहिँ सुनसरी एकबाट ल्याएर चाहिँ मेम्बर अफ पार्लियामेन्ट हुनुभएको छ। अनि अर्को कुरो चाहिँ के छ भने हङकङ साम्पाङ चाहिँ अहिले एकदम काठमाडौँ आएर चाहिँ अलिकति के भइरहेछ भने उहाँलाई एउटा त यहाँको वातावरणमा घुलमिल हुन गाह्रो भइरहेछ। अनि अर्को चाहिँ के भयो भने आफूसँगैको साथी मेयर चाहिँ हुन्छ नि, अब एउटै अफिसमा काम गरेर प्रमोसन खाइसकेपछि एउटाले अब त्यसलाई सर भन्ने भोलिदेखि मैले यहाँ मधु भोलि सर भयो भने अब प्रमोसन भने हामीले सर भन्ने यसलाई।
मलाई पनि त्यस्तै हुन्छ नि।
भन्ने नभन्ने नभन्ने।
बुढाको चाहिँ बिफ चलिरहेको रहेछ कि बुढाको चाहिँ यो चाहिँ अलिकति ऊ भइरहेछ नि त, जे होस् अलिकति बालेनसँग ल्याङ ल्याङ होइन, 7 मिनट होइन, 1 घन्टा 7 मिनट बोल्नु पर्यो।
ए।
अनि मलाई चाहिँ एक तरिकाले के पनि लागिरहेछ भन्दाखेरि काठमाडौँमा चाहिँ बुढाले एडजस्ट हुन यहाँ पानीमा, यहाँको हावामा, यहाँको ट्राफिकमा चाहिँ गाह्रो भइरहेछ। अनि प्लस काम दिनभरि केही छैन नि त। अब श्रमदान मतलब मेयर हुँदा एउटा हुन्थ्यो, अब मेम्बर अफ पार्लियामेन्ट भएपछि पोलिसी बनाउनु पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
होइन, त्यो भइसकेपछि बुढालाई गाह्रो भइरहेछ। र गाह्रो भइसकेपछि कहिलेकाहीँ हुन्छ नि त, गदालाई भारी कम भएपछि गाह्रो हुन्छ नि।
गिटार पनि छोड्यो होला क्या, थुक।
वाह वाह, मजा आयो मजा आयो मजा आयो।
होइन, बुढाको चाहिँ अलिकति यसो हामी भिडियोहरू हेरौँ होइन, अनि बुढाको फेसबुक बारेमा पनि कुरा गरौँला है त्यसपछि।
ओके, ल सुरु गरौँ।
कसले भन्यो हर्क साम्पाङ पास्टर भनेर? तँलाई पढाउने मास्टर हो।
वाह वाह।
यसपालि भोट चाहिँ कता हाल्ने? त्यो परिवर्तन चाहिँ अब
टावरैको अगाडि लगेर सोध्नु भनेको
यो कहाँ हो थाहा छ तपाईँलाई? कहाँ हो?
कहाँ हो यो?
यही हो के
दमक भ्यू टावर, यही हो जेल हुने, यही हो हस्पिटल हुने, यही हो मरुभूमि।
अहिलेसम्म चाहिँ केही भएको छैन।
नेपालको युए यही हो नि।
माटोमा हो कि
ए, माटोमा त जाँदैन, माटोमा जाँदैन।
गिटार छोड्नु भयो क्या उहाँले? मेन चाहिँ धरानमै गिटार छोड्नु भयो।
ए
यहाँ त धरानी कालो बुङ्गुर देख्ने बित्तिकै बुढालाई नोस्टाल्जिया हुँदो होला है काठमाडौँमा।
यही छ।
ए।
गोरु।
ओए, सेतो बतक। सेतो बतक।
सेतो बतक रे, ल ल।
उहाँलाई हेर्नुहोस् अनि रेट गर्नु होला, उहाँ कति पर्सेन्टले बतक देखिनुहुन्छ।
बतक बच्चा र बतक मादा।
मान्छे मुख्य मान्छे नै माटै जत्तिकै छन् क्या।
ओ ओ ओ।
उहाँले क्यामियो दिनुभयो त्यहाँ। Thank you बतक। हरियो बतक।
के विवाह?
होइन, माटो हो नि, हर्के।
ए, माटो।
हर्के।
अब हर्क साम्पाङबाट हुनु।
हजुर।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ।
ए।
होइन, मलाई प्रब्लम चाहिँ केही पनि होइन, just like I love Harka Sampang, but त्यति पनि माया गर्दिनँ कि देशको प्रधानमन्त्री नै बनाइदिउँ भन्नेवाला होइन। अब यस्तो हो, टेक्नोलोजी भनेपछि टेक्नोलोजीको त युज गर्नु पर्ने। अब क्रसर के गर्नु त्यसपछि मान्छेले ढुङ्गा फुटाउँदाखेरि?
होइन, मासु भातको पनि कुरा आयो नि त।
हो, होइन होइन, काम गर्ने, श्रम गर्ने, श्रम गर्ने, बट स्मार्ट श्रम गर्ने भन्न खोजेको। त्यो म्यानुअल श्रम चाहिँ अलिकति होइन त, स्मार्ट श्रम गरौँ। अब त्यो ढुङ्गा फुटाउँदा त हातको त्यो रिक्स भयो, आँखा टाउको जहाँ पनि उछिटेर गिटा लाग्छ नि यार, गिटी लाग्छ नि।
ढाड दुखेको ठिक पार्छ।
अब त्यसले ढुङ्गा कहाँ बोकिरहेछ, कहाँबाट ढाड दुखेर निको पर्ने गरेर आउनुभयो हङकङ साम्पाङ आउनुभयो।
Hong Kong Sampang, Hong Kong Sampang.
Hong Kong Sampang.
हामी विद्यार्थीलाई टमाटर रोप्न लाउँछौँ, टमाटर फल्यो भने त पास भयो, छैन भने भएन।
वाह वाह, प्र्याक्टिकल एक्जामिनेसन।
होइन, यो कुरो ठिक थियो है। अब यो कुरो ठिक भयो भने त ढुङ्गै फुटाउनु जानु त अलि होइन नि त यार, कस्तो कुरा गरेको त।
टमाटर।
अनि एग्रिकल्चर is important.
Crusher हुँदा हुँदै।
फुल रोप्न लाउँछौँ, गुलाबको फुल फुल्यो भने त पास भयो, छैन भने फेल।
तर त्यो ऊहरू एग्रिकल्चर पढ्नेहरू चाहिँ खुब खुसी हुन्छ कि।
होइन, त्यही नै हुँदो रहेछ नि एग्रिकल्चरहरूको त, उनीहरूलाई एउटा ल्यान्ड एरिया दिँदो रहेछ त्यो युनिभर्सिटीहरूमा, अनि त्यहीँनिर नै उमार्ने सबै गर्ने भन्ने नै हुन्छ। बत्तखहरूको पनि खेती त्यही हुन्छ।
गुलाबै गुलाब रोपौँ न नेपालभरि, गुलाबको चाहिँ नि होइन सेन्ट बनाऊ।
वाह
वाह, हङकङ फ्लेभर।
बहिनी बहिनी बहिनी।
यो ममता हो, ममता एउटा काम गर न।
स्टिकर टालेर गयो।
अनुहार नपरेको छु। दुईजना अनुहार नपरेको, अनुहार नपरेको एउटै पार्टीमा।
तर म
होइन।
मान्छेहरू चुनावमा चाहिँ लास्टै गराए यार भाइ, घन्टी।
यत्रो खुसी भएर ओहो।
अर्को त्यो हाई हाई र हाई हाईको टोन पनि कन्फ्युजिङ छ नि। जस्तो हाई हाई नेगेटिभ भनेको कि एकदम हाई हाई मन परेर हाई हाई भनेको होला, केपी ओली हाई हाई हो कि अब त्यो केपी ओली हाई हाई, त्यो टोन नमिल्ने क्या मान्छेहरूको।
उहाँसँग पनि सल्लाह लिनु।
त्यसलेसम्म बोके त्यसले कट्टु पनि आफ्नो बोके यो उसले खैरेले।
यो सुरज आइसक्छ अरे लुगा। खतम खतम।
बर्बाद।
भाग।
बच्चा यहाँसम्म तर्सेछ कि, यहाँसम्म तर्सिरहेछ, यहाँ हेर नि, यहाँ पनि तर्सेछ।
क्या फेरि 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 मजा
सिलौटा बोकेर आउने होला यार ढुङ्गा भनेपछि त।
होइन, यो के थाहा छ, अपूर्व आफ्नो सिक्ने मान्छे।
छोइला दिएको बित्तिकै आमा।
क्या इतना बुरा हूँ मैं माँ।
गाइस, हर्क साम्पाङलाई हाल्नुपर्छ होइन, तर भेष चाहिँ म बालनको बेच्दैछु है। नमस्ते। ल
हामी तपाईँको भिडियो धेरै हेर्छौँ कि, त्यही भएर आज रियलमै हेर्न पाइयो। हामी काठमाडौँदेखि आएको।
काठमाडौँ, ओहो, ल काठमाडौँमा पनि छ है हाम्रो माटो, त्यसै छ है। ल भान्जा।
थुक लाउँदै, बाप रे बाप, भर्खर केटीसँग कुरा गर्ने, त्यो पुरा रिलेसन बिल्ड भनेको भान्जा।
भान्जा।
ऊ मामा बनिहाल्ने। अर्को कुरो चाहिँ त्यहाँनिर उसको बहिनीले भनिरहेको रहेछ नि त कि तपाईँको भिडियो म धेरै हेर्छु, धेरै हेर्छु भनेर। त्यो अस्ति कुरो पनि उठिरहेको थियो कि एज ए एमपी भइसकेपछि के हो, फेसबुक मोनिटाइज गरेर पाउने कि नपाउने। अब मेरो भनाइ चाहिँ अब उसको कुरा हो पाउने होइन। अब तर के हो भन्दाखेरि फेसबुकबाट बुढाको जुन लेभलको 1.3 मिलियन सब्सक्राइबर र जति भिडियो हाल्छ बुढा दिनभरि, बुढो त चाहिँ अलिकति एङ्जाइटीको इस्यु पनि छ, केही न केही चाहिँ छ। अब बुढालाई एटेन्सन सिकर पनि हुनु छ। अब यो काम चाहिँ हाम्रो, यो हामी एटेन्सनको लागि गरिरहेको छौँ, हामी पैसाको लागि गरिरहेको छौँ होइन। तपाईँ देश विकासको लागि काम गर्ने हो, त्यसरी पनि पैसा आउँछ। तर 60,000 तलब आउँछ बुढाको अराउन्ड त्यस्तै त्यस्तै अब यता यता गरेर त्यतिले त काठमाडौँ बस्न गाह्रै हुन्छ। अब बुढाको फेसबुकको कमाइ अस्ति निशान मैनाली भाइको चाहिँ लगभग 2 लाख नेपाली आउँदो रहेछ महिनामा फेसबुकबाट।
महिनामा।
हो, 2 लाख रुपियाँ। अब यो बुढाको जति भ्युज आउँछ नि अनि जति उ छ, यसो अन्दाज हेर्दाखेरि चाहिँ त्यो भन्छ नि 7 देखि 10 लाखभन्दा घटी चाहिँ आउँदैन क्या। त्यो एनालिसिस गरेको यसो अलिकति लजिक लागेको त्यो त्यति भ्युजको। नेपालमा 1 देखि 3 डलरसम्म फेसबुकमा पे हुँदो रहेछ कि 1000 भ्युजको। अनि त्यो लजिकले पनि उसको मन्थली भ्युज हेर्नु भने महिनाको 7 देखि 10 लाख त बुढाको त्यहाँ।
4 लाख भ्यूमा 0.01 सेन्ट छ।
होइन, हाम्रो विशेष टिप्पणी नै त्यही हो कि बुढाको त्यहाँ छ, अनि बुढा चाहिँ दिनभरि त्यही अड्केर बसेको छ, फेसबुकबाट निस्किनै सकेको छैन। अनि अब बुढालाई नि एटेन्सन चाहिएको छ, काठमाडौँमा नयाँ साथीहरू बनाउनु नि समय लाग्छ, उताबाट आएको मान्छे अब गाह्रो छ बिचरा। We can understand, बिस्तारै सेटल हुन्छ।
या हङकङ साम्पाङ।
वा वा, हङकङ साम्पाङ फ्यान रहेछ तपाईँ त।
आया हाँसिरहेको छ क्या। आया, मलाई चाहिँ के लाग्छ भन्दा अब हामीले भेटेको छैन अहिलेसम्म बुढालाई होइन, तर जे होस् मतलब त्यहाँको वरिपरिको अगाडि चाहिँ त्यो ऊ नै रहेछ कि बुढाहरूको अगाडि चाहिँ त्यो भिडियो हाल्दा हाल्दा फन नै क्रिएट भइसकेको रहेछ।
माइनसमा गयो त्यसको औरा।
औरा।
अर्को साम्पाङको त माइनसमै सबै।
माइनसमै छ
डेप्ट डेप्ट औरा डेप्ट।
यो म बुझ्न सक्छु।
अब बुढोलाई के प्रतिपक्ष चाहिँ हुनु छ पार्लियामेन्टमा, तर उसलाई फुल एटेन्सन चाहिएको छ कि ऊ एक्लै नै अब त्यो हुन्छ नि यति ठुलो प्रतिपक्ष हो कि। अनि फेरि नाटक हुँदो रहेछ नि यो त्यो ऱ्यापरहरूको बिफ यतिकै परे जस्तो नेताहरूको पनि अलिकति हुन्छ नि, बालेलाई मैले यस्तो भन्यो भने, यो अलिकति रासोपाको यस्तो भन्यो भने चाहिँ, सरकारको यस्तो भन्यो भने चाहिँ मैले एटेन्सन पाउँछु भने जस्तो 100 दिन त काम गर्न पनि दिनुपर्छ।
डिस हान्दा नि भइहाल्यो नि।
अनि मान्छेहरूलाई चाहिँ
ऱ्यापरै छन् प्रधानमन्त्री
होइन, भनेको कुराहरू चाहिँ ठिक छ, बुढाको कुराहरू चाहिँ राम्रै गर्छ, तर धेरै गर्छ, धेरै गर्छ, अलिक शान्त।
तपाईँलाई मुद्दा हाल्ने बुझ्नुभयो?
ओइ, लभ बाइट थियो घाँटीमा बुढाको।
होइन, कोठीहरूलाई नि कहाँ लभ बाइट?
त्यो ढुङ्गा ला होला।
गिटी फुटाउँदा
सबैलाई मनपर्छ भन्ने हुँदैन नि त।
होइन, ढुङ्गा फुटाउँदै हो।
लामो लामो छ एकदम। त्यो सुन्नका लागि एकजना मान्छे खटाउँछु ल।
मान्छे खटाउँछु।
अब उसले भ्याइ नभ्याइ चाहिँ एउटा भाइलाई जिम्मा लाएर पनि कल्टी मारेर हिँडिन्छ, यो हेरेर भिडियो देखेर।
मिनट त समय छैन।
एक मिनट समय छैन है।
अब हिँड्दै हिँड्दै नै गफ गर्दै गर्दै।
ए, यो पेपरमा थुक्लाएर यसले यो छुट्याएर रहेछ टाँसेको यो प्रिन्टहरू होइन। मलाई त तालले त्यसको त सासै गनाउँछ जस्तो लाग्छ बुढोको त।
फेक लाभ।
अलिकति मलाई सम्मान गरिदिँदा त झन् कति म त डबल स्पिडमा काम गर्थेँ होला नि त, होइन? अनि उस्तै मान्छे भए त भाँचिन्थ्यो क्या, यत्रो काम गर्छु मैले।
1 घन्टा 7 मिनट बोल्नु पर्यो भन्थ्यो बुढोले सांसदमा। अस्ति बोल्न पाउँदा त पुरै नर्भस भयो नि, माया फट्यो नि बुढोको। तिमीहरू सुनि स्पिच, अबे पुरै नर्भस भएर त्यो पुरा पढेर
5 नम्बर, सम्पत्ति छानबिन तथा शुद्धिकरण अभियान सुरु गर्नुपर्दछ।
अक्षर पढेर त हुन्छ नि, अब त्यो फर्स्ट टाइम त्यो एसेम्ब्लीमा बोलाइदिए जस्तो, प्रिन्सिपल कहाँ लैजा, म मुला त्यसपछि म भनिदिइहाल्छु नि भनेर नि गएर।
गर्दिनँ नाथीलाई के छ?
रियाक्सन।
नाथीलाई के छ?
एकदम सही। देश बनाउँछु भन्नुहुन्छ नि होइन, देश कसरी बन्छ?
देश काम गर्नु।
काम गर्नु।
काम गरेर मात्रै बन्छ।
आइडिया भनेको के हो?
अब ढुङ्गा उचालेर मात्रै।
रोस्ट रोस्ट।
त्यो ढुङ्गा उचाल्ने भन्ने बहुत क्याजुअल हो क्या।
होइन, त्यो कुरा नै उसले ब्रान्ड बुझिरहेछ। उसलाई यस्तो भइसक्यो क्या, अब मेम्बर अफ पार्लियामेन्ट त भयो भयो, तर सँगसँगै चाहिँ अब त्यो फेसबुक छोड्नै सकेको छैन कि। त्यो भइसकेपछि उसलाई लागिरहेछ यहाँनिर भ्युज आउँछ, यहाँ टेन्सन आउँछ, उसले त्यस्तै कुरो गरिदिरहेछ।
ग्यारेन्टी गर्छु, म बताउँछु, ल पछि कुरा गरौँ।
यसलाई त आफ्नै ठाउँको मान्छे ल्याङ त ल्याङ गरेकै रहेछ नि है। भोट
मजे लिउँ मजे लिउँमा क्या अब आयो आयो।
जितेर आउनु।
बोली बिग्रेको छ, सुधार गर्नु। स्याभेज दिए। होइन, तर यत्रो मान्छेहरूले भन्दाखेरि त अलिकति के भन्छ अरे, हो कि आत्मग्लानी त हुनुपर्छ बुढालाई पनि यो पार्टमा चाहिँ।
रिबटल दिइरहेछन्।
अहिले बोल्न चाहिँ अलिक अति नै रहेछ कि, यसलाई बोलिराख्नु पर्ने, राखिराख्नु पर्ने के हो यो?
त्यत्तिकै ब्याङ्गर झर्छ त्यत्रो।
अँ भने।
यो बुढोको फ्यान पेज पनि बुढोले चलाउँछ जस्तो लाग्छ मलाई।
सेल्फ अब्सेस्ड।
कसरी अब हर्क साम्पाङ अ रिभोल्युसन रे नाम पनि आफैले लागेको हेर न, अब त्यो कस्तो रहर लागेको बुढालाई।
Self proclaimed.
फिल्मै बनाउँछ जस्तो छ।
मेयरसम्म ठिकै हो, बाँकी त मलाई खासै त्यस्तो इन्टेलेक्चुअल चाहिँ लाग्दैन यार बुढा।
यसो हेरेको फोहोरै फोहोर रहेछ, कतिखेर टिपौँ भनेर हात चिलाइरहेछ यहाँ। तपाईँ चिलाएको छ कि छैन?
होइन, यो त आफू छैन।
औरा त यो त गएर औराको लौरा भयो यो त, के हो यो त, हात चिलायो र चाहिँ।
छैन अरे मान्छेले पनि।
इच्छाको कुरा हो क्या भाइ, यो भनेको तिम्रो इच्छाको दिलको कुरा हो। हाम्रो पनि दिलको कुरा चाहिँ हामी माटोलाई दिँदैछौँ भोट, तिम्रो त घन्टी मात्र गुड।
औ यही हो। अल राइट, सो हामी हर्कजीलाई धेरै धेरै शुभकामना। अलिकति मेन्टल हेल्थलाई पनि ध्यान दिनु होला, जति तपाईँको फिजिकल हेल्थ स्ट्रङ छ, मलाई चाहिँ त्यहाँ पनि केही डाउट छ जस्तो लाग्छ है।
फोहोर देखेर हात चिलाउने भनेको।
यो भिडियो आएपछि लामो स्ट्याटस आउनु बेर छैन।
अपुरो गुड गुड हिस्ट्री छ है अपुरो दाइको, फेरि पोलिटिसियन, पोलिटिकल करियर।
इमोसनली चाहिँ तपाईँ अलिक स्ट्रङ हुनु पऱ्यो सर, अलिकति इमोसनली अलिक स्ट्रङ हुनु पऱ्यो। धेरै बकेर चाहिँ अब जतिखेर नि स्ट्याटस हालिदिने, यो गर्ने, त्यसलाई चाहिँ अलिकति तपाईँ मेन्टल्ली अलिक बलियो हुनु पऱ्यो। लडाइँ अलि तपाईँ मान्छे एकदम मनको सफा हुनुहुन्छ, तर अलिकति काबिल पनि बन्नु होला।
स्टोरी हाले जस्तै हो।
त्यो सिधै प्रधानमन्त्री हुने भनेर मुखैले भनेर त चिची बाबा दही भात नाइ माटोमा लुडबुडी गर्छु म त, हुन्न जा मलाई दे मम्मीलाई भनिदिन्छु, हुँदैन त्यसरी है। यति भन्दै आजको विशेष टिप्पणी यही।
Thank you so much for watching. रमाइलो भयो केटा हो। अलराइट गाइज, सो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, ओके? सब्सक्राइब या सब्सक्राइब, त्यसले हामीलाई मोटिभेट गर्छ है। अनि के रमाइलो कुराहरू छ भने प्लिज कमेन्ट गर्नु होला, इन्स्टाग्राममा फलो गर्नु होला, हाम्रो ड्यान ड्यान सो हेर्न आउनु होला। Good night, bye bye.
भाग पर भाग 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 पर भाग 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 पर भाग भाग पर भाग पर भाग भाग पर भाग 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 पर भाग भाग।